नेपाली कांग्रेस अहिले आफै भित्रको द्वन्द्वमा धर्मराउँदा यसको वाछिटा भातृ संगठनहरूमा देखिन थालेका छन्। मुलुकको व्यवस्था परिवर्तनका सबै आन्दोलनको अग्रपंक्तिमा देखिएको नेवी संघ कंग्रेसको सभापतिदेखि प्रभावशाली नेता उत्पादन गर्ने संगठन अहिले कमजोर स्थितिमा पुगेको छ। सानातिना निर्णयका लागि समेत माओ पार्टीको ढोका महिनौ कुर्नु परेको, नेताहरूको संरक्षक मात्र बन्नु परेको जस्ता विकृति अन्त्य गर्न भन्दै अहिले स्वायत्त संगठनको अभ्यासमा लाग्दैछ। तर यसलाई कंग्रेसभित्रको द्वन्द्वमा रणनीतिक हतियार बनाइएको आशंका पनि गर्न थालिएको छ।
मुलुकको हरेक राजनीतिक आन्दोलनमा नेपाली कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघ नेवी संघले गर्विलो इतिहास बोकेको छ। तर स्थापनाको 55 वर्षमा पार्टीकै मुख ताकेर बस्ने गरेको नेवी संघको नियमित महाधिवेशन नभएको 10 वर्ष पुगिसकेको छ। विद्यार्थीहरूको हकहित मात्र नभई आफ्नै पार्टीको विकृति तथा विपक्षीको विषयमा बोल्नुपर्ने संगठन कमजोर स्थितिमा छ। पार्टीकै आन्तरिक द्वन्द्वमा अल्झिएको कांग्रेसमा विसंगतिको शिकार बन्दै वर्षौंदेखि नेवी संघ गिजोलिएको छ। पार्टीमा व्याप्त विकृति विसंगति अन्त्य गर्न पनि नेवी संघले आफ्नो सांगठनिक संरचनामा आमूल परिवर्तन गर्दै कार्यात्मक स्वायत्ततामा जाने निर्णय गरेको जनाएको छ।
कार्यगत स्वायत्तता भनेको के हो भन्दा यसले आफ्नो नेतृत्व आफैले चयन गर्ने भयो, आफ्नो नीति आफैले चयन गर्ने भयो, आफ्नो विधान पनि आफैले बनाउने भयो, होइन, आफ्ना दैनिक काम कार्यक्रमहरू आफैले गर्ने भयो, होइन, अनि पार्टीमा चाहिँ साझेदारीको सम्बन्ध राख्ने भयो। जस्तो जुन मूल्य मान्यताहरूको चाहिँ संस्थागत गर्ने कुरामा पार्टीसँग सहकार्य गर्ने भयो, अनि सँगसँगै आन्तरिक चाहिँ प्रतिपक्षको भूमिका निर्वाह गर्ने, पार्टीको चाहिँ अल्टिमेट चाहिँ प्रतिपक्ष र पार्टीकोलाई वाचडग गरिरहेको हुन्छ, पार्टीका हरेक गतिविधिलाई निहालिरहेको हुन्छ र पार्टीलाई प्रश्न गरिरहेको हुन्छ। अहिले के हो, पार्टीलाई प्रश्न गर्न सक्दैन अहिलेको नेविसङ्घ। अहिलेको नेविसङ्घले के गर्न सक्छ भन्दा यो गुटबाट बनेकोले अर्को गुटलाई प्रश्न गर्न सक्छ, होइन। अब त्यो खाले नेविसङ्घ होइन, सिङ्गो पार्टीलाई चाहिँ।
अहिले माओ पार्टी नै छिन्न भिन्न र गुट उपगुटमा चलिरहँदा नेवी संघले आफ्नो संगठनको हकमा फरक कदम चालेको हो। एउटा सामान्य निर्णय लिन समेत पार्टीका पदाधिकारीको ढोका चाहनुपर्ने र अब नेतृत्व आफै चयन गर्ने तथा आफ्ना कार्यक्रमहरू स्वतन्त्र रूपमा तय गर्ने गरी कांग्रेसको परम्परागत भातृ संगठन मात्र भएर नबस्ने बरु शुभेच्छुक संगठनको रूपमा स्वायत्त ढंगले अघि बढ्ने घोषणा गरेको नेवी संघको दावी छ। यता कांग्रेस पदाधिकारीहरू पनि भातृ संगठनहरूमा सुधार गर्नुपर्ने आवश्यकता भएको तर आफै स्वायत्तताको विषयमा लाग्नुपर्ने तथा केही खारेजी गर्नुपर्ने समेत माग उठेको बताइरहेको छ। तर विद्यार्थी संगठनलाई थप बलियो बनाउने गरी अघि बढाउने पक्षमा कांग्रेस रहेको छ। भातृ संगठनको कुरा पनि आइरहेछ, खारेजीको विषयहरू पनि कुरा आइरहेछ, कसरी चाहिँ अगाडि लानुहुन्छ यी विषयहरू?
होइन, यो होइन, अहिले हाम्रो जम्मा दुईटा विषय छ। अर्को बैठकबाट हामी त्यो विषयमा विषय प्रवेश गर्छौँ। भातृ शुभेच्छक संस्थाको विषयमा हामी त्यसपछि प्रवेश गर्छौँ।
भातृ संस्थाको औचित्यताका आधारमा हेर्नु पर्यो भातृ संस्थाका संरचनाहरू। अब नेपाल विद्यार्थी सङ्घको औचित्यमाथि नै स्वयं विद्यार्थी सङ्गठनको सभापतिजीले रिसले होस् या आवेगले होस् या सुझबुझले सुविचारित होस् प्रश्न उठाइसके पछाडि अब उहाँप्रति टिप्पणी गर्ने उहाँको वैधानिक अधिकार हो कि होइन भन्ने प्रश्न त एकातिर छ, उहाँलाई दण्डित गर्ने या नगर्ने भन्ने होला। तर के हुन्छ, एउटा बहस त सुरु भयो नि त अब, होइन? किनभने यो बहसले चाहिँ संस्थागत रूप लियो, पक्ष होस् या विपक्ष होस्। त्यस हुनाले भातृ संस्थाहरूका नेचरहरूमा पनि र त्यसले गर्ने फङ्सनहरूमा पनि अब हामीले चाहिँ ख्याल गर्नुपर्छ भन्छु मैले।
तर कतिपयले नेवी संघको यो कदमलाई शेरबहादुर देउवा निकटको खेल भएको आशंका पनि गरेका छन्, जसले गगन थापा पक्षधरमा चुनौती थपोस्। यता नेवी संघको दावी भने फरक छ। सामान्य विज्ञप्ति निकाल्न वा आन्दोलनका कार्यक्रम तय गर्न पनि पार्टीका पदाधिकारीहरूसँग अनुमति लिनुपर्ने झन्झटिलो प्रक्रियाले विद्यार्थी संगठन कमजोर भएको नेवी संघको ठहर छ। यस कदमलाई नेवी संघको सेपरेसन भन्दा पनि विद्यार्थीको मुद्दामा केन्द्रित हुनका लागि लिएको फंक्सनल अटोनोमीको रूपमा बुझ्न आग्रह गरिएको छ। भातृ संगठनको पुनर्संरचना र कार्य सञ्चालनका विषय पटक पटक उठे पनि पार्टीकै मुख ताक्नु परेको गलत अभ्यासले भातृ संगठनको कमजोर स्थितिलाई प्रष्ट पार्दै आएको छ। पञ्चायती व्यवस्था सुरु भएपछि कांग्रेसका विद्यार्थी नेताहरू संगठित हुँदै 2027 सालमा नेवी संघको स्थापना गरेका थिए। यसपछि नेताकै घर चाहर्ने र चाप्लुसीमा दौडने परम्परागत चलन हुँदा यो स्वायत्तताको निर्णयले नेवी संघलाई कहाँ पुर्याउने हो भोलिको दिनले देखाउला नै। तर नेवी संघलाई अलग गरेर कांग्रेस अघि बढे त्यो अपुरो हुने पनि निश्चित छ।